OKN पछि के? यो भिडियो तपाई विद्यार्थी र तपाईका अभिभावकहरूको लागि हो। अहिले तपाई ओकानमा एक विद्यार्थी हुनुहुन्छ। ओकानमा एक कार्यक्रम सामान्यतया 1 देखि 2 वर्षसम्म चल्छ। ओकेएनको कक्षाहरूमा तपाईले पक्कै पनि डच भाषा सिक्नुहुन्छ, शब्दावली, व्याकरण, पढाइ, लेखाइ, बोलाइ र सुनाइ। तर तपाईले गणितको बलियो आधार पनि पाउनुहुन्छ। तपाईले आफ्नो प्रतिभा पत्ता लगाउन विभिन्न कार्यक्रमहरू, खेलकुद र कम्प्युटर चलाउन पनि सिक्नुहुन्छ। के तपाईले ओकान सक्नुभयो र तपाईलाई पर्याप्त डच भाषा आउँछ? त्यसो भए ओकानपछि तपाई नियमित माध्यमिक शिक्षा वा वयस्क शिक्षाको अध्ययन क्षेत्रमा जान सक्नुहुन्छ। यो तपाईको माध्यमिक शिक्षाको डिप्लोमा प्राप्त गर्ने उद्देश्य हो। त्यसपछि तपाईले कुन क्षेत्र रोज्नुहुन्छ त्यो तपाईको आफ्नै रुचि, प्रतिभा र क्षमतामा धेरै निर्भर गर्दछ। ओकेएनमा शिक्षकहरू र फलोअप कोचहरूले तपाईसँग नियमित रूपमा कुरा गर्नेछन् ताकि हामीले तपाईको रुचि र प्रतिभा के हो भनेर थाहा होस् र यसरी हामी सँगै सही अध्ययन क्षेत्र पत्ता लगाउँछौँ। यहाँको शिक्षा तपाईको गृह देशमा भन्दा फरक तरिकाले व्यवस्थित गरिएको छ। यो जान्न पनि महत्त्वपूर्ण छ कि फ्ल्यान्डर्सको शिक्षा ब्रसेल्स वा वालोनियाको भन्दा फरक छ। एउटा सानो सिंहावलोकन। शिक्षा पूर्व प्राथमिक विद्यालयबाट सुरु हुन्छ। 2.5 देखि 6 वर्षसम्म बच्चाहरू पूर्व प्राथमिक कक्षामा जान्छन्। 6 देखि 12 वर्षसम्म उनीहरू प्राथमिक विद्यालय वा आधारभूत विद्यालयमा जान्छन्। यहाँ उनीहरूले पढ्न, लेख्न, हिसाब गर्न सिक्छन् र उनीहरूले विज्ञान र फ्रेन्चको आधारभूत ज्ञान पनि पाउँछन्। लगभग 12 वर्षको उमेरदेखि माध्यमिक विद्यालय सुरु हुन्छ। विद्यार्थीहरूले 6 वर्षको माध्यमिक शिक्षा लिन्छन्। फ्लान्डर्समा माध्यमिक विद्यालयलाई प्राय मिडलबार पनि भनिन्छ। ओकानपछि तपाईले यहीबाट सुरु गर्ने सम्भावना धेरै छ। त्यसैले हामी माध्यमिक शिक्षाको संरचनाबारे गहिरिएर हेर्नेछौँ। माध्यमिक शिक्षा 6 वर्षको हुन्छ, लगभग तपाईको 12 वर्षदेखि 17 वर्षसम्म। यो 3 तहमा विभाजित छ। प्रत्येक तहमा 2 शैक्षिक वर्ष हुन्छन्। पहिलो र दोस्रो वर्ष वा पहिलो तह, तेस्रो र चौथो वर्ष वा दोस्रो तह, र पाँचौं र छैटौं वर्ष त्यो तेस्रो तह हो। पहिलो तह। पहिलो तहमा सबै विद्यार्थीहरूले एउटै आधारभूत शिक्षा पाउँछन्। सबै विद्यार्थीहरूले डच, फ्रेन्च, अङ्ग्रेजी, गणित, विज्ञान, इतिहास, खेलकुद र अन्य धेरै विषयहरू पढ्छन्। विद्यार्थीहरूले ए स्ट्रोम वा बी स्ट्रोम मध्ये एक रोज्नुपर्छ। अस्ट्रोम सैद्धान्तिक हो। यहाँ सिद्धान्तमा ध्यान केन्द्रित रहन्छ। बी स्ट्रोम कम सैद्धान्तिक हुन्छ र अभ्यासमा बढी केन्द्रित हुन्छ। यहाँ तपाईले मुख्यतया गरेर सिक्नुहुन्छ। शिक्षकहरू र फलोअप कोचहरूले ओकानपछि तपाईले ए स्ट्रोम वा बी स्ट्रोम पछ्याउनु राम्रो हुन्छ भनेर निर्धारण गर्नेछन्। ओक्यानको अन्त्यमा तपाईले स्पष्ट सल्लाह पाउनुहुनेछ। दोस्रो तह र तेस्रो तहमा सबै विद्यार्थीहरूले विभिन्न अन्तिम लक्ष्यहरूबीच छनौट गर्नुपर्छ। डोरस्ट्रोम फिनालिटाइट, डुब्बले फिनालिटाइट वा आर्बाइट्समार्क्ट फिनालिटाइट। पहिले मानिसहरूले एएसओ, टिएसओ र बीएसओ को कुरा गर्थे। तपाईले प्रस्ताव गरिएका 8 क्षेत्रहरूमध्येबाट एउटा अध्ययन क्षेत्र रोज्नुहुन्छ। यो तपाईको आफ्नै रुचिमा धेरै निर्भर गर्दछ। तपाईले अर्थशास्त्र र सङ्गठन, कला र सृजना, भाषा र संस्कृति, कृषि र बागवानी, स्टेम, खेलकुद, समाज र कल्याण वा खाद्य र आतिथ्यबाट छनौट गर्नुहुन्छ। यी 8 क्षेत्रहरूभित्र धेरै अध्ययन क्षेत्रहरू छन्, तर चिन्ता नलिनुहोस्। फलोअप कोचहरूले तपाईलाई र तपाईका अभिभावकहरूलाई सही छनौट गर्न मद्दत गर्छन्। अब हामी 3वटा अन्तिम लक्ष्यहरूलाई हेरौँ। दोस्ट्रोम फाइनालिटी। दोस्ट्रोम फिनालिटी पछि तपाईले अझै काम गर्न सक्नुहुन्न। यसले तपाईलाई कलेज वा विश्वविद्यालयमा थप अध्ययनको लागि तयार गर्छ। दोस्ट्रोम फाइनालिटीमा धेरै क्षेत्रहरू छन्। धेरैजसो विद्यालयहरूमा तपाईले विभिन्न विज्ञानहरूबीच छनौट गर्न सक्नुहुन्छ, उदाहरणका लागि प्राकृतिक विज्ञान, आर्थिक विज्ञान वा मानविकी विज्ञान। तपाईले आधुनिक भाषाहरू जस्ता भाषा क्षेत्र पनि रोज्न सक्नुहुन्छ। केही विद्यालयहरूमा तपाईले वास्तुकला, दृश्यकला वा खेलकुद पनि लिन सक्नुहुन्छ।
तेस्रो तहमा तपाईले दोस्रो तहमा जस्तै लगभग उस्तै अध्ययन क्षेत्रहरू पाउनुहुनेछ, तर तिनीहरू प्राय बढी विशिष्ट हुन्छन्। तेस्रो तह भन्नुपर्दा विशेषज्ञता हो। त्यसपछि तपाईले आफ्नो क्षेत्रको बारेमा सबै कुरा विस्तृत रूपमा जान्न पाउनुहुन्छ। डबल ए फाइनालिटीले उच्च अध्ययन र तपाईको डिप्लोमा पछि काम गर्न दुवैको लागि तयारी गराउँछ। अध्ययन क्षेत्रहरू सामान्यतया डोरस्ट्रोम फिनालिटी भन्दा अलि बढी व्यावहारिक रूपमा व्यवस्थित हुन्छन्। आधुनिक भाषाहरू, गणित र विज्ञानको प्याकेज पनि अलि कम गाह्रो हुन्छ। क्षेत्रहरूको छनौट धेरै फराकिलो छ: व्यवसाय र सङ्गठन, भाषा र सञ्चार, पर्यटन, समाज र कल्याण, वास्तुकला र दृश्यकला। तर तपाईले प्राविधिक क्षेत्र पनि लिन सक्नुहुन्छ, जस्तै इलेक्ट्रो वा काठ प्रविधि, इलेक्ट्रोमेकानिक्स, सवारी साधन प्रविधि आदि। डबल ए फाइनालिटीमा खेलकुद पनि सम्भव छ। अन्तमा आर्बाइट्समार्क्ट फिनालिटेट। आर्बेट्समार्क्ट फिनालिटाले मुख्यतया काममा जानको लागि तयारी गराउँछ। यी धेरै व्यावहारिक कक्षाहरू भएका पाठ्यक्रमहरू हुन् ताकि तपाईँ पछि कार्यक्षेत्रमा प्रवेश गर्नको लागि राम्रोसँग तयार हुनुहुन्छ। यहाँ पनि तपाईसँग विभिन्न विकल्पहरू छन्। एउटा क्षेत्र जसले कार्यालय र व्यापारमा ध्यान केन्द्रित गर्छ, जस्तै सङ्गठन र लजिस्टिक्स। हेरचाह र कल्याणले स्वास्थ्य सेवा क्षेत्रको जागिरमा ध्यान केन्द्रित गर्छ। प्राविधिक पेसाहरू जस्तै काठ र निर्माण, प्लम्बिङ, बिजुली वा मेकानिक्स। तर आतिथ्य उद्योगमा पनि एउटा क्षेत्र सम्भव छ। यदि तपाईँ आर्बाइट्समार्क्ट फिनालिटी पछि पनि थप अध्ययन गर्न चाहनुहुन्छ भने त्यो सम्भव छ। त्यसपछि तपाईले छैटौँ वर्षपछि सातौँ वर्ष वा विशेषज्ञता वर्ष लिनुपर्छ। यसले तपाईलाई उच्च अध्ययनको लागि तयार गर्छ। यदि तपाईँ यसबारे थप जान्न चाहनुहुन्छ भने आफ्नो फलोअप कोचसँग अवश्य कुरा गर्नुहोस्। यी क्षेत्रहरूका लागि विद्यालयले प्राय धेरै विशेष सामग्रीहरू उपलब्ध गराउनुपर्छ। त्यसैले तपाईले हरेक विद्यालयमा हरेक क्षेत्र पाउनुहुन्न। त्यसैले तपाईले आफ्नो रोजाइको क्षेत्र प्रस्ताव गर्ने विद्यालय खोज्न अलि टाढा यात्रा गर्नुपर्ने हुन सक्छ। तर हाम्रो विद्यालय समूह आर्किडिया र आर्ट्सखटका अन्य विद्यालयहरूमा तपाईले पहिले नै अविश्वसनीय रूपमा धेरै प्राविधिक क्षेत्रहरू पाउनुहुनेछ। सयौं क्षेत्र र सम्भावनाहरू छन्। फलोअप कोचसँग मिलेर हामी तपाईको प्रतिभा, रुचि र क्षमताहरू पत्ता लगाउनेछौँ र यसरी हामी सँगै एउटा यस्तो क्षेत्र फेला पार्छौँ जुन तपाईलाई रोचक लाग्छ। तपाईले यो पक्कै पनि एक्लै पत्ता लगाउनु पर्दैन। त्यहाँ अन्य सम्भावनाहरू फेरि छन्। 15 वर्षको उमेरदेखि तपाईले काम र सिकाइलाई जोड्ने मार्ग सुरु गर्न सक्नुहुन्छ। केही युवाहरूले काम गर्दा राम्रो सिक्छन्। यसलाई डुअल लर्निङ भनिन्छ। यो अवस्थामा तपाईँ 2 दिन विद्यालय जानुहुन्छ जहाँ तपाईले सिद्धान्तका कक्षाहरू लिनुहुन्छ। यसका अतिरिक्त तपाईले एउटा कम्पनीमा 3 दिनको इन्टर्नसिप गर्नुहुन्छ जहाँ तपाईलाई व्यावहारिक रूपमा तालिम दिइन्छ। यो सम्भव छ, उदाहरणका लागि निर्माण, हेरचाह र आतिथ्यमा धेरै अध्ययन क्षेत्रहरूको लागि। तपाईले डबल ए फिनालिटेट वा आर्बाइट्समार्क्ट फिनालिटेटमा डुअल लेरेन गर्न सक्नुहुन्छ। यदि तपाईँ ओकानमा सुरु गर्दा 17 वर्ष वा सोभन्दा माथिको हुनुहुन्छ भने तपाईले ओकानपछि वयस्क शिक्षामा थप अध्ययन गर्न सक्नुहुन्छ र यसरी आफ्नो माध्यमिक शिक्षाको डिप्लोमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले व्यावसायिक तालिमसँगै गहन डच भाषाका कक्षाहरू लिनुहुन्छ। यो डिप्लोमाको साथ तपाईँ काम गर्न वा थप अध्ययन गर्न सक्नुहुन्छ। वयस्क शिक्षा किन रोज्ने? यदि तपाईँ पहिले नै 17 वर्ष वा सोभन्दा माथिको हुनुहुन्छ भने तपाईलाई प्राय माध्यमिक शिक्षामा सुरु गर्न धेरै उमेर भएको महसुस हुन्छ। त्यसपछि आफ्नै उमेर समूहका साथीहरूसँग कक्षा लिनु बढी रमाइलो हुन्छ। के तपाईले माध्यमिक शिक्षा पूरा गर्नुभयो र आफ्नो डिप्लोमा प्राप्त गर्नुभयो र के तपाईँ अझै थप अध्ययन गर्न चाहनुहुन्छ? त्यो सम्भव छ। माध्यमिक शिक्षापछि तपाईँ कलेज वा विश्वविद्यालयमा थप अध्ययन गर्न सक्नुहुन्छ। कलेजमा तपाईले स्नातक वा ब्याचलर डिप्लोमा प्राप्त गर्न सक्नुहुन्छ। कलेजका विषयहरूमा प्राय सैद्धान्तिक विषय र व्यावहारिक अभ्यासको राम्रो मिश्रण हुन्छ। विश्वविद्यालयमा अध्ययनका क्षेत्रहरू 4 देखि 5 वर्षसम्मका हुन्छन्। विश्वविद्यालयका अध्ययन क्षेत्रहरू धेरै वैज्ञानिक र सैद्धान्तिक हुन्छन् र कलेजको तुलनामा कम व्यावहारिक हुन्छन्। तपाईँ विश्वविद्यालयमा मास्टर डिग्री हासिल गर्न सक्नुहुन्छ।
माध्यमिक शिक्षाको डिप्लोमा भएका जो कोहीले पनि कुनै पनि कलेज वा विश्वविद्यालयमा सुरु गर्न सक्छन्। अवश्य पनि तपाई केमा बलियो हुनुहुन्छ र तपाईको माध्यमिक शिक्षाको पढाइ के थियो भनेर जाँच्नु महत्त्वपूर्ण छ। उदाहरणका लागि यदि तपाईले धेरै गणित पढ्नु भएको छैन वा तपाई गणितमा राम्रो हुनुहुन्न भने तपाईले गणित महत्त्वपूर्ण हुने क्षेत्र नछान्नु नै उत्तम हुन्छ। यदि तपाईलाई भाषा सिक्न गाह्रो लाग्छ भने तपाईले भाषाविद वा अनुवादक दोभाषीको लागि अध्ययन नगर्नु नै राम्रो हुन्छ। सधैँ तार्किक छनौट गर्नुहोस्। फ्ल्यान्डर्समा शिक्षा धेरै लचिलो छ। यदि तपाईले कलेजको डिप्लोमा हासिल गर्नुभएको छ भने तपाईले विशेष ब्रिजिङ प्रोग्राम मार्फत विश्वविद्यालयमा कुनै क्षेत्रमा अध्ययन गर्न सक्नुहुन्छ। ध्यान दिनुहोस्, यदि तपाई थप अध्ययन गर्न चाहनुहुन्छ भने तपाईको डच भाषाको स्तर धेरै राम्रो हुनुपर्छ। यसैले भाषामा कडा मेहनत गर्नुहोस्। फ्ल्यान्डर्समा 13वटा कलेज र 5वटा विश्वविद्यालयहरू छ। धेरैजसो फ्लेमिस सहरहरूमा तपाई थप अध्ययन गर्न सक्नुहुन्छ। फलोअप कोचले तपाईलाई र तपाईका अभिभावकहरूलाई राम्रो अध्ययन क्षेत्र खोज्न मद्दत गर्छ। उनीहरूले तपाईको लागि एक वा बढी अध्ययन क्षेत्रहरूमा परीक्षण अवधिको पनि आयोजना गर्छन्। यसरी तपाईले नियमित शिक्षाको कुनै क्षेत्र वा अर्को विद्यालयसँग पनि परिचित हुने मौका पाउनुहुनेछ। तपाईको फलोअप कोचले अन्ततः तपाईलाई नयाँ विद्यालय खोज्न र नयाँ शैक्षिक वर्षमा दर्ता र मार्गदर्शनमा पनि मद्दत गर्नेछ। ओकानपछि तपाईले शिक्षकहरू र फलोअप कोचहरूबाट आधिकारिक सल्लाह प्राप्त गर्नुहुनेछ। यो ओकानभित्रका रिपोर्टहरू र तपाईले गर्नुभएको परीक्षण अवधिमा आधारित हुन्छ। यो सल्लाह धेरै महत्त्वपूर्ण छ किनभने तपाईले आफ्नो अर्को विद्यालयमा जान यो आवश्यक पर्छ। त्यसैले तपाईले यो सल्लाह राम्ररी पालना गर्नुहुन जोरदार सिफारिस गरिन्छ। सेप्टेम्बरमा तपाई आफ्नो नयाँ विद्यालयमा सुरु गर्नुहुन्छ। अक्टोबरमा शिक्षकहरूले तपाईलाई भर्ना गर्ने कि नगर्ने निर्णय गर्नेछन्। हामी तपाईलाई एउटा अन्तिम महत्त्वपूर्ण सन्देश पनि दिन चाहन्छौँ। ओकान पछिको पहिलो वर्ष धेरैजसो पूर्व ओकान विद्यार्थीहरूका लागि चुनौतीपूर्ण हुन्छ। एक वा दुई वर्षमा तपाईले भाषा पूर्ण रूपमा सिक्नुहुन्न, त्यो तार्किक हो। तपाईले पहिले नै धेरै कुरा बुझ्न सक्नुहुन्छ र कुराकानी गर्न सक्नुहुन्छ, तर ओकानमा तपाईले हरेक विषयका लागि सबै शब्दहरू सिक्नुहुन्न। ओकेनपछि तपाईले सबैभन्दा धेरै डच भाषा सिक्नुपर्ने हुन्छ। त्यसैले कडा मेहनत गर्नुहोस् तर धैर्यवान हुनुहोस्। आफूलाई नयाँ विद्यालयमा अभ्यस्त हुन समय दिनुहोस्। फलोअप कोच र विद्यार्थी सल्लाहकारहरूले तपाईलाई तपाईको नयाँ विद्यालयमा मार्गदर्शन गर्नेछन्। त्यसैले तपाई एक्लै हुनुहुने छैन। तपाईसँग अरू प्रश्नहरू छन् भने विद्यालयमा हामीलाई अवश्य सोध्नुहोस् वा हामीलाई एउटा इमेल पठाउनुहोस्। हामी तपाईलाई धेरै धेरै सफलताको कामना गर्दछौँ।